हुन्छ, तपाईँलाई उपवास प्रार्थनाको आवश्यकता पर्छ। भत्केको, बिग्रेको, टुटेको सबै रेस्टोरेसन, पुनर्प्राप्तको लागि पनि उपवास प्रार्थना चाहिन्छ। उपवास किन बस्छौँ भने उपवास परमेश्वरलाई बदल्न होइन, आफू बदलिन, आफू नम्र भएर प्रभु मेरो बलले यो काम गर्न सक्दिनँ, ममा त्यस्तो शक्ति छैन, मैले यो मेरो आफ्नै बलले, मेरो आफ्नै खुबीले, आफ्नो क्षमताले सक्दिनँ, मलाई तपाईँको आवश्यक छ भनेर परमेश्वरको चरणमा आफूलाई अर्पण गर्नु, परमेश्वरसँग सहायता माग्नु, आफूले जानी नजानी गरेका पाप क्षमा दिएर स्वर्गसँग जोडिनु, परमेश्वरको सहायतामा जोडिनु, परमेश्वरको चरणमा समय बिताउनु, उहाँको आवाज सुन्नु, उहाँ आफैलाई इन्कार गरेर प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्, तपाईँले मलाई नियन्त्रण गर्नुहोस्, म तपाईँको इच्छामा चल्न सकौँ भनेर आफैलाई पुरा उहाँको चरणमा अर्पण हो। परमेश्वरले खुबी, क्षमता, स्वर्गका आशिष दिनुहुन्छ र परमेश्वरले नदिएसम्म हामी केही पाउँदैनौँ। त्यस कारणले परमेश्वरसँग हरेक बिहान अब सुरुवात गर्दा कम्तीमा प्रार्थना 1 घन्टा, अन्य भाषा अथवा प्रभुसँग घनिष्ठ भएर सुरुवात गर्नुहोस्, दिनभरि प्रभु लड्नुहुनेछ। आजको वचनको शीर्षक हो उपवास, प्रार्थना र आराधनामा शक्ति। उपवास धेरैलाई मन पर्दैन, खान मन पर्छ। हो हो। उपवास किन बस्छौँ भने उपवास परमेश्वरलाई बदल्न होइन, आफू बदलिन, आफू नम्र भएर प्रभु मेरो बलले यो काम गर्न सक्दिनँ, ममा त्यस्तो शक्ति छैन, मैले यो मेरो आफ्नै बलले, मेरो आफ्नै खुबीले, आफ्नो क्षमताले सक्दिनँ, मलाई तपाईँको आवश्यक छ भनेर परमेश्वरको चरणमा आफूलाई अर्पण गर्नु, परमेश्वरसँग सहायता माग्नु, आफूले जानी नजानी गरेका पाप क्षमा दिएर स्वर्गसँग जोडिनु, परमेश्वरको सहायतामा जोडिनु, परमेश्वरको चरणमा समय बिताउनु, उहाँको आवाज सुन्नु, उहाँ आफैलाई इन्कार गरेर प्रभु तपाईँले हस्तक्षेप गर्नुहोस्, तपाईँले मलाई नियन्त्रण गर्नुहोस्, म तपाईँको इच्छामा चल्न सकौँ भनेर आफैलाई पुरा उहाँको चरणमा अर्पण हो। आमेन। जब दानिएलले उपवास बस्दा तिनले मिठो खाना खाएनन्। उपवासमा मोज गर्नेहरू उपवास मानिँदैन, धेरै कुराहरू बलिदान चढाउनु पर्छ। हुन त अहिले अस्ति यो 3 दिन 3 रात 72 घन्टा उपवास बस्नेहरूलाई ताली बजाइदियौँ हामी माथि, खाना पानी केही नखाइकन। फेरि अर्को हाम्रोमा 4-5 जना छोरी छन् जो सारा रात, हरेक हप्ता सारा रात प्रार्थना गर्छन्। ती 4-5 जना छोरीहरूको लागि पनि ताली बजाइदिउँ, ताली बजाइदिउँ, प्रभुले इनाम दिउन्। पृथ्वीबाट होइन प्रभु, एभ्रिथिङ, हरेक सप्लाई स्वर्गबाट आओस् भनेर स्वर्गतिर हेर्नु, स्वर्गतिर आफू फर्किनु, स्वर्गको कुरा बढी चाहना गर्नु। परमेश्वर आएर लडिदिएको, जस्तै योसापातको समयमा के भयो, परमेश्वर आएर लड्नको लागि योसापात पहिला उपवास बसेर अगुवाई खोजे, अनि अगुवाईमा के आयो, आराधना गर भन्ने आयो। आराधना गरे, शत्रुहरू परास्त भए। शत्रुहरू समस्याहरू हुँदा मेरो बलले होइन प्रभु, न त बलले, न मेरो खुबीले, न क्षमताले, तर तपाईँको पवित्र आत्माको शक्तिले यो काम गर्नुपर्छ। तपाईँ ओर्लिनुहोस्, तपाईँ मेरो अघि जानुहोस्, तपाईँ लड्नुहोस्, तपाईँले यो काम समाप्त गर्नुहोस्, म चाहिँ खालि तपाईँतिर हेर्छु अनि मेरो गर्ने काम गर्छु भनेर पूर्ण रूपमा उहाँतिर हेर्नु। दानिएल बेबिलोनमा एउटा कैदी भएर गएका थिए, तर त्यहाँ भने अप्सन थियो, मिठो मिठो राजकीय खाना कति वर्षसम्म खुवाउनु पर्थ्यो, तर दानिएलले भने हामीलाई मिठो दिनु पर्दैन, हामीलाई साग दिनुहोस्, पानी दिनुहोस्, बस हाम्रो चेहरा दाँच्नुहोस्। त्यसपछि राजकीय खानदान खाएकाहरूसँग चेहरा दाँच्दा त बुद्धिमा विचार गर्दा र कम्पेयर गर्दा 10 गुणा बढी बुद्धि परमेश्वरले दिनुभयो। दानिएल 1 अध्यायमा तपाईँले हेर्नु भने दानिएल 1 अध्यायको 12, 13 र 20 पद हेऱ्यौँ भने 10 गुणा बढी। त्यहाँ भने पढौँ न, 1 को 12 र 13 पहिला पढौँ है। यहाँ यसो लेखेको छ, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्, हामीलाई खानका लागि सागपात र पिउन पानी मात्र दिनुहोस्, साग र पानी खाएर प्रभुको मुहार हेर्छौँ भने 13। त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रो चेहरा दाँच्नुहोस्, तपाईँले देख्नु भए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। मलाई स्वर्गतिर हेर्न दिनुहोस्, स्वर्ग फर्केर हेर्छु म, परमेश्वरको सहायता मागेर हेर्छु। अनि त्यसपछि 20 पदमा हेर्दा, त्यो 10-15 हेर्दा के भयो, 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवान भन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए भन्छ। हालेलुया।
20 पद, राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोध्थे अधिराज्यभरका जादुगरी तन्त्रमन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। परमेश्वरले खुबी, क्षमता, स्वर्गका आशिष दिनुहुन्छ र परमेश्वरले नदिएसम्म हामी केही पाउँदैनौँ। त्यस कारणले परमेश्वरसँग हरेक बिहान अब सुरुवात गर्दा कम्तीमा प्रार्थना 1 घन्टा, अन्य भाषा अथवा प्रभुसँग घनिष्ठ भएर सुरुवात गर्नुहोस्, दिनभरि प्रभु लड्नुहुनेछ। आमेन। त्यस कारणले हामी यो वर्षको पहिलो फलस्वरूप हामी 40 दिने उपवास सुरु गऱ्यौँ, तर हामी मिठो खाना खाँदैनौँ यसपालि। हामी भेजिटेरियन हुन्छौँ अब सबैजना। अब जतिजना तपाईँ खाने भए गुप्तमा खानुहोस्, हाम्रो अगाडि नखाइदिनु होला। यहाँ जति पनि कार्यक्रम हुन्छ, डबल अनर कार्यक्रम छ नि यो जनवरी 13 र 14 को, त्यसमा साग मात्रै पाक्छ, साग र भात चाहिँ पाक्ला, वक्तालाई मासु पाक्ला त्यो छुट्टै हो, अरू सबलाई साग खाने हो। यहाँ पाक्दैन। अब 40 दिनसम्म है हामी पुरै मिठो खाना त्याग्नेछौँ अनि हामी ढोका बन्द गरेर प्रार्थनामा धेरै समय दिनेछौँ। प्रभुको अचम्मको काम हामी देख्नेछौँ, शक्ति देख्नेछौँ, प्रभुको महिमा देख्नेछौँ, प्रभुलाई अनुभव गर्नेछौँ। खालि गवाई सुनेर, अर्को गवाई सुनेर मक्क होइन, हामी आफै गवाई बन्नेछौँ। हालेलुया। अनि तपाईँलाई एउटा खतरा कुरा भन्छु, हरेकजना आफै परमेश्वरको मुहार खोज्ने बानी बनाउनुहोस्। सधैँ पास्टरमा पनि भर नपर्नुहोस्। अब म 3 दिनदेखि मोबाइल अफ गरेर बसेको थिएँ, कहिलेकाहीँ वरपर जानुपर्ने हुन्छ, तर येशू तपाईँको घरै हुनुहुन्छ, येशू तपाईँको घरै हुनुहुन्छ। तर के गर्नुपर्ने हुन्छ? येशूसँग तपाईँ आफै सम्बन्ध मिठो बनाउनुहोस्, येशूसँग वचन, येशूको वचनमा घनिष्ठ हुनुहोस्, आफै दाबी गर्न सिक्नुहोस्, आफै अधिकार चलाउनुहोस्। म परमेश्वरको आँखाको नानी हुँ, परमेश्वरको सन्तान हुँ भनेर आफैलाई पूर्ण रूपमा सन्तान देख्नुहोस्। त्यो झारपाल्ते मान्छे, सामान्य मान्छे नठान्नुहोस् आफैलाई चाहिँ। दानियलले जब उहाँलाई हेरे, प्रभु यो राज्यमा तपाईँले मलाई खुबी दिएर हेर्नुहोस्, परमेश्वरतिर फर्के। धेरैजना चाहिँ मासुमा बिक्छ। तपाईँलाई खतरा कुरा भनिदिउँ, अप्ठ्यारो नमान्नु होला, भनिदिन्छु ल। खकुवा, सुतुवा र मुतुवालाई परमेश्वर कहिले चलाउनुहुन्न। खकुवा भनेको के? खालि मासु हसुर्ने खकुवा। सुतुवा भनेको अल्छी, जतिखेर पनि अल्छी, बाहिर उज्यालो भात छैन भन्ने उज्यालो घाम लागिसकेको हुन्छ अझै। यी बिहान उठेर प्रार्थना गर्नेहरूलाई सुतुवा भन्छ। यस्ताहरूलाई चलाउन पाउनुहुन्न परमेश्वरले। राति नै उठेर बिहान प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ अबेलासम्म प्रार्थना गरेर अबेलासम्म बस्दा त त्यो आफ्नो ठाउँमा छ। यी सुतुवाहरूलाई परमेश्वर चलाउनुहुन्न। त्यो भएर फुर्तिलो हुनुहोस्, प्रार्थनामा समय दिनुहोस्, घुँडा टेक्नुहोस्, नम्र हुनुहोस्, उपवास बस्नुहोस्। खकुवा कति हुने? कहिलेकाहीँ बाइबलले भन्छ तिम्रो घाँटीमा चक्कु राख, त खकुवा छस् भने तेरो बानी हटा, त्यो खकुवा बानी। हितोपदेशको पुस्तक 23:2 भन्छ तेरो बानी खकुवा छ भने तेरो यहाँ चक्कु राख। अनि तलपट्टि 20 पदले भन्छ यो मासु हसुर्ने र रक्सी हसुर्नेसँग सङ्गतै नगर भन्छ। यिनीहरू गरिबी यिनीहरूको भागै हो। यहाँ गरिब लेखेको हुन्छ, कसको बढी मासु खाने, बढी सुत्नेहरूको। अर्को यो मुतुवा भनेको को हो भने व्यभिचारी हो। गर्लफ्रेन्ड बनाउँदै हिँड्ने, बोयफ्रेन्ड बनाउँदै हिँड्ने, यी मुतुवाहरू हुने। यिनीहरूको भविष्य राम्रो छैन। वचनले सुधारे सुधारे, सुधारेन भने किन रोइस मङ्गले आफ्नै ढङ्गले शैतान आउँछ सुधार्न चाहिँ। प्रेम समय हुँदा नै हामीले अनुग्रहलाई ग्रहण गरेर हामी प्रभुको दयामा आइसक्नुपर्छ। त्यो भएर कोही जवान जमानी हुनुहुन्छ भने बिहा गर्ने भए भन्नु, हामीसँग प्रार्थना गर्नु, पवित्रतामा अगाडि बढ्नु। यी बोयफ्रेन्ड सयफ्रेन्ड गर्नु भने जिन्दगी तपाईँको खत्तम भएर जान्छ। त्यो भएर यी तिनवटा मान्छेहरूदेखि तपाईँ सङ्गतै नगर्नुहोस्। को को अरे? खकुवा, सुतुवा र मुतुवा। कडा आयो कि क्या हो? आउनु पर्यो। बाइबलले भन्छ अल्छी भाइबाट बिल्कुल अलग बस भनेर 2 थेसलोनिकी 3:6 भन्छ। निन्द्रालाई प्रेम नगर त झन् गरिब हुँदै जानेछ भनेर हितोपदेश 20:13 भन्छ। जो बढी सुत्छ नि त्यो गरिब हुन्छ भनेर लेखेको छ। निन्द्रालाई हितोपदेश 20:13 भन्छ जो बढी निदाउँछ त्यो गरिब त्यसको भागै हो। जो अल्छी छ त्यससँग त सङ्गतै नगर भनेर 2 थेसलोनिकी 3:6 भन्छ। अब यो मुतुवाको कुरा गरौँ।
एफिसी 5:3 भन्छ यो व्यभिचार र लोभको नाम समेत ननिकाल, यो व्यभिचारको कुरा निकाल्दै ननिकाल, सब बर्बाद बनाउँछ। परमेश्वर पवित्र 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 हुनुहुन्छ। आमेन। अनि तपाईँहरू कतिजनाको बानी, मेरो बानी खराब छ भन्नुहुन्छ भने उपवास बस्नुहोस्, प्रभुले शक्ति दिनुहुन्छ। सोच खराब छ, उपवास बस्नुहोस्। तपाईँको सोच 3 दिन हामीसँग डाँडामा आउनुहोस्, 72 घन्टा उपवास बस्नु। जति पनि कुलत छन् नि, त्यो कुलत 300 किलोमिटर टाढा जान्छ, ग्यारेन्टी दिन्छु म, ग्यारेन्टी लेखिदिन्छु। कुनै पनि कुलत, चुरोट खाने, जाँड खाने, खैनी च्याप्नेहरू हुन्छ नि, अविश्वासी जस्ता देखिनेहरू भित्रपट्टि है, यी खैनी च्याप्नेहरूले चाहिँ आफूले देखाएको हो क्या। यी मेरो अलिअलि खैनीमा पनि विश्वास छ, येशूको शान्तिले धानेन भने के खैनी या त्यो, किन त्यो बाहिर लेखेको हुन्छ क्यान्सर गर्छ नखा भनेर। खैनी खाने, फलफुल खाउने, दुईटा केरा आउँछ 25 रुपियाँको, कति पोको पर्छ त्यो एउटा खैनीको। दुईटा केरा किनेर खाऊ, सुन्तला दुईटा एउटा दुईटा आइहाल्छ, खाऊ न फलफुल। खैनी खाने खबरदार। रक्सी खानेहरूलाई त बाइबलले भन्छ त्यो त नरक जान्छ। त्यो रक्सी खानेहरूले यतिसम्म आँट आउँछ कि आफ्नै छोरीमाथि सुत्नलाई। लोतले रक्सी खाएर टिल परेर आफ्नै छोरीमाथि सुत्यो, त्यस्तोसम्म पाप हो। कतिले भन्छ पावलले तिमोथीलाई अलिअलि खा भन्यो भने तेरो नाउँ तिमोथी हो, पवित्र हो मन्दिर। मेरो बुवा कता हुनुहुन्छ? बुवा खै मेरो आफ्नो dad, where is my dad? Can you? Okay, he is my dad. मेरो बुवाले अस्ति एक दिन मलाई के भन्नुभयो भने, जुम्लाबाट आउनुभएको छ त के छ नयाँ हालखबर भनेको, हुम you love much भने मैले, उहाँले तपाईँले कसलाई माया गर्नुहुन्छ भने पहिलो प्रेम परमेश्वरलाई, दोस्रो आफैलाई प्रेम गर्छु अरे। होइन, आफैलाई प्रेम गरेर के प्रमाण भन्दा बेस्ट खान्छु, चुरोट खान्न, रक्सी खान्न, केही पनि खान्न, यो मन्दिरलाई जोगाउनेमा छु म, यो मन्दिरलाई म प्रेम गर्छु। मन्दिरलाई प्रेम गरेको के हो भन्दा मन्दिरलाई प्रेम गरेको त्यही हो, जाँड नखानु, रक्सी नखानु, नराम्रो नबोल्नु, मन्दिर जोगाऊ। अनि दोस्रो प्रेम उहाँले आफैलाई गर्नुहुन्छ, तेस्रो प्रेम बल्ल अरू अरूलाई हो। है छोरा छोरा मिठो मिठो पहिला आफू खा भाइ, बेस्ट बानी। फलफुल त उहाँले 1 किलो खानु भने एउटा ल्याएर नातिलाई एउटा बच्याएर जाउँ। भन्न खोजेको चाहिँ पहिला आफै हो, मन्दिर जोगाऊ, मन्दिर जोगाऊ, राम्रो कुरा हो। आमेन। नजिकको साथीलाई भन्नुहोस् मन्दिर जोगाऊ, यो ख्यालटाटा नगर, यो आशिष आउनेवाला छैन। ठुस्स मुख गनाएर त्यो खैनी खाएर स्वर्गबाट आशिष आउँछ? चुरोट खाएर घरै गनाउने बनाएर आउँछ आशिष? टोइलेट चुरोट खानेको टोइलेटमा जानुहोस् त, त्यो बमिट आउँछ, दुईचोटि डार्लिङले बमिट गरे जस्तो लाग्छ अस्ति। ठेट मन्दिर जोगाऊ। त्यस कारण कुलत छ भने उपवास बस्न आऊ, हामीसँग सङ्गत गर। साँच्चै परमेश्वर जिउँदो हुनुहुन्छ, छुटकारा दिनुहुन्छ। मैले आज तपाईँलाई खुसी पार्न भने होइन, वर्षको नयाँ वर्ष हो, सत्य कुरा भनिदिनुपर्छ। घोचे भन्नु होला, अब के घोच्नु, घोचेकै होइन, माया गरेको। तपाईँहरूलाई जस्तो माया मैले कसले गर्छ, तपाईँकै लागि उपवास बसेको हुँ। 3 दिन 72 घन्टा कि मैले उ गरेर 72 घन्टा उपवास किन तपाईँहरूको लागि बस्यो, खाना पानी नपिकन भन्दा विश्वासीको सुरक्षा। यिनीहरू प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, उनीहरूमा सुरक्षा, आशिष, तपाईँको उन्नति होस्, जे जे मागेका छन् पाउन् भनेर। तपाईँ आफै पनि राम्रो सम्बन्ध गर्नुहोस्, तपाईँ आफैले पापलाई घृणा गर्ने व्यक्ति बन्नुहोस्। आमेन। प्रियहरू, त्यसकारणले उपवासले आफैलाई नम्र बनाउँछ, आफ्ना बानीहरू सुधारिन, कुलतबाट, बन्धनबाट, हरेक किसिमका खराबहरू, बन्धन र जुवाबाट यसले हामीलाई छुटकारा दिन्छ। यशायाको पुस्तकले भन्छ, तपाईँले यशाया 58 अध्याय खोल्नुभयो भने म सबै पढिनँ, एउटा दुईवटा पद पढ्छु। यशाया 58मा 6 पददेखि हामी पढौँ है। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको उपवास यही होइन र? त्यो बन्धनबाट छुटकारा हुन, त्यो कुलतबाट छुटकारा हुन, त्यो शैतानको पीडाबाट, शैतानले पेलेको, गरिब बनाएको, रोगी बनाएको, टुटेको फुटेकोबाट छुटकारा हुनलाई पनि हो। हालेलुया। त्यसकारणले जब त्यस्तो हुन्छ, त्यसपछि 8 पदले भन्छ, तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ, तिमीहरू चाँडो निको हुनेछौ, यसले चङ्गाई ल्याएर छुटकारा।
ल्याएर आउँछ। तब तिमीहरूको धार्मिकता अघि अघि र महिमा पल्छ। महिमित विश्वासी हुनेछौ, घिनलाग्दो गनाउने विश्वासी होइन, महिमित ज्योतिमय, त्यो ज्योति, त्यो महिमा, त्यो शक्ति हामीमाथि आउनेछ। हालेलुया। सबैले भन्नुहोस्, ज्योति, चङ्गाई, महिमा, शक्ति, आशिष, उन्नति हामीमाथि आउने भयो क्या। त्यस कारणले आफैलाई इन्कार गरेर प्रभु मैले यही सकिनँ भनेर उपवास बस्नुहोस्, डाँडामा आउनुहोस्, तर त्यो दिन नकिनिकन आउनुहोस्, पैसा पनि नगरिकन नल्याइकन आउनुहोस्। सुरिन्दरले सबै खानेकुरा सागहरू त्यहाँ बनाएका छन्, चामल छ, दाल छ, तपाईँलाई के कुराले गर्छ त्योदेखि जोगिनुहोस्, नत्र पैसा भयो भने फेरि फुत्त पसलमा गएर एकछिन च्यापेर आउन झ्याउ हुन्छ नि त फेरि। त्यो भएर पैसा पनि नबोक, खैनी पनि नबोक, सिधै आऊ। यो मेरो खैनी भनेको अरू व्यभिचारी सोच छ भने हो, अरू नराम्रा कुरा काट्ने बानी छ भने त्यो पनि हो, मोबाइल हेर्ने कुलत छ भने त्यो खैनी भन्दा अझ डेन्जर हो। मोबाइलमा चाहिँ बिहान बेलुका लाइभमा छ, तर यता जुम भइरहेछ, वचन भइरहेछ, वचन नसचन। के मोबाइल लिन्छौ यार, यस्तो मोबाइल फालिदेऊ त्यो खोलामा, मोबाइल नसोभाइ। यहाँ जुम भइरहेछ, उहाँ दुनियाँको त हिरो हिरोइनको हेरिरहेछ। कतिजना बेलुका हामी जुम गरिरहेको हुन्छौँ, कोही बाहिरपट्टि च्याट गरेर बसिरहेको हुन्छ। यहाँ जुममा सङ्गति भएको छ, तिमी प्रार्थनाको विषय बाँड, तिम्रो लागि यहाँ चाहिँ 60-70 जनाले एकैचोटि प्रार्थना गर्नेछन्, तिमी छुटकारा हुनेछौ भन्दा लाइभमा फोन हानिराखेको। त्यस्तो हुन्छ? जुममा आऊ, सङ्गतिमा आऊ, बन्धनहरू सब यीशुको नामबाट। त कसैले मृत्यु देख्नु पर्दैन अकालमा चाहिँ, सबको उन्नति, कोही गरिब हुनु पर्दैन, कोही बिमारी भएर त्यस्तो हुनु पर्दैन। परमेश्वरको ज्योति निस्केर फुटेर आउनेछ अनि उहाँको धार्मिकता र महिमा तपाईँको अगाडि पछाडि रहनेछ। अनि प्रार्थना गर्दाखेरि उहाँले भन्नुहुन्छ, म यहीँ छु, ढुक्क हो, 9 पद। अनि त्यसपछि तिमीहरूको बीचबाट अत्याचारको जुवा फालिदियौ, औँला ठाडो गर्न र अरूलाई स्त्रिया कुरा स्त्रिया डाहा गर्न छोड्नुपर्ने रहेछ। अनि भोकालाई भोजन दियौ भने ज्योति अँध्यारोमा झन् चम्किँदै जानेछौ। पृथ्वीमा अँध्यारा दिन आउँदैछन्, पृथ्वीमा कष्टका दिन आउँदैछन्, हामी झन् अँध्यारोमा चम्किन्छौँ, 10 पद अनुसार भनेछ। 11मा भन्छ, परमप्रभुले तिमीलाई निरन्तर डोर्याउनु हुनेछ। He will guide you, teach you, lead you. सिकाउनु हुनेछ, डोर्याउनु हुनेछ, सहायता गर्नुहुनेछ निरन्तर। कहिले कहिले होइन है, फेरि आवाज सुनेर हिँड्नुहुनेछ। घामको उकुम गर्मीमा ठाउँमा पनि तिमीहरू सन्तुष्ट पार्नुहुनेछ, तिमीहरूका हाडहरूलाई बलिया बनाउनुहुनेछ। ए राबो नहोसो, सबैले भन्नुहोस्, मेरा हाडहरू बलिया पार्नुहुनेछ, एउटा हाड पनि भाँचिने छैन। सबैले दैनिक प्रार्थना गर्नु, मेरो हड्डी भाँचिने छैन येशूको नाममा। प्रभुभोज खाँदा, जब प्रभुभोज खानुहुन्छ नि, जहाँ कमजोरी छ नि त्यो येशूको रगत यहाँ पुगिसक्यो, त कमजोरी निस्की, येशूको रगतभन्दा ठुलो शक्ति केही छैन, ए रोग त निस्की, येशूको बलिदानमा नटेर्ने त भनेर रगत खाँदै गर्दाखेरि त्यो कमजोर भागहरू निको भएको, हड्डी कमजोर हड्डीहरू बलिया भएको, नसाहरू बलिया भएको, तपाईँको फोक्सो बलियो, सास फेर्न गाह्रो छन् फोक्सो, प्रभुभोज खाँदा फोक्सो बलियो भएको, मृगौला बलियो भएको, आर्थिक बलियो भएको, सबै कुरा राम्रो भएको देख्ने, त्यहाँ घाप्ले घाप्ले खाने होइन, सब बलियो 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 बलियो, येशू जस्तै बलियो। येशूले मेरो सब श्राप लिनुभयो, सबै येशूको आशिष म लिने हो भनेर प्रभुभोज खाएको। सबै श्राप येशूले बोक्नुभयो, सबै आशिष म लिन्छु भनेर येशूको जीवन साटासाट गरेको। Exchange divine life with Jesus when we receive the Lord's Supper. Exchange हरेक कुराहरू येशू तपाईँको कारणले, तपाईँको कारणले। हालेलुया। हड्डीहरू दरिला पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा र नसुक्ने पानीको मूल जस्तै हुनेछौ, अर्थात् खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछौ, बगैँचा जस्तो हुनेछौ, हरिया, चिन्ता छैन केही, आनन्द र शान्ति, नाच गरेर ए होइन, उही येशूको नाउँमा बलियो विश्वासी, प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो नसुक्ने पानीको मूल हुनेछौ येशूको नाममा। सबैले भन्नुहोस्, म प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो नसुक्ने पानीको मूल भइसकेको छु। यो वर्ष नसुक्ने पानीको मूल जस्तै हरेक आशिष मेरो जीवनमा बग्नेछन् र मद्वारा अरूको जीवनमा बग्नेछन्।
हामी भण्डारे हुनुपर्छ क्या। जब स्वार्थी बन्छौँ नि त्यो खोला भनिँदैन, इनार हो। इनारमा भ्यागुता त्यहीँ, साँप त्यहीँ, दुनियाँको फोहोर त्यहीँ, कीटाणु त्यहीँ, सबै त्यहीँ। त्यो इनार परमेश्वरले भन्नुभयो तिमीहरू इनार हुनेछ, होइन इनार होइन, हामी नसुक्ने पानीको मूल, मूल भने के हो? खोला बगेको बगै हुनेछौँ, ताकि हामी चाहिँ आशिष अरूलाई आशिष दिने। तपाईँ धेरै अरूलाई दिन चाहनुहुन्छ भने थोरैबाट सुरु गर्नुहोस्। एकैचोटि परमेश्वरले थोरै पैसा पनि दुई किसिमले दिनुहुन्छ, एउटा भरोसा गरेर एउटा जाँच्नलाई। थोरै दिई विचार गरौँ त यसले के कस्तो व्यवहार गर्दो रहेछ। पहिला दशौंश दिन्छ कि दिन्न, गरिबप्रति कतिको गर्छ। परमेश्वरले पैसा दिनुलाई ठुलो कुरै होइन। मैले हिजो अस्ति एक दिन प्रार्थना गरेँ, ए प्रभु कुनै पैसाले हामीलाई नाश गर्दैछ भने नदिनु है, हामी जति दिन सक्ने भयौँ त्यति उहाँले दिन सक्नुहुन्छ। लोभीलाई त पुरै राज्य किन दिनु? परमेश्वर पिता राज्य दिन तयार हुनुहुन्छ, तर लोभीलाई राज्य दियो भने के हुन्छ? कुहिने राज्य बनाइदिन्छ, बर्बाद बनाउँछ। त्यस कारणले गर्दा पहिला हामी हृदयलाई एकदम निष्कलङ्क बनाऊँ। पुराना बानी, खराब बानी, खराब सोच, खराब विचार, खराब सङ्गत, खराब मोबाइल हेराइ सबबाट छोडेर प्रभु तपाईँसँगको एउटा नयाँ सङ्गति, नयाँ सम्बन्ध, नयाँ तरिकाले जिउने सुरु गर्नुहोस्। येशूसँग हिँड्नुहोस्। तपाईँ र तपाईँको 7 पुस्ता, 10 पुस्ता, 1000 पुस्ता आशिष हुनेछ। अब्राहम हिँडेको कारणले अहिलेसम्म कति पुस्ता भइसक्यो आशिष छन्। त्यो भएर हामी परमेश्वरसँग हिँड्नाले हाम्रो पुस्तौँ पुस्ता आशिष हुन्छ, पुस्तौँ पुस्ता आशिष हुन्छ। आफ्नो लागि मात्र होइन, पुस्ता रहन्छ। अनि ती पुस्ताले याद गर्छन् तपाईँलाई, मेरो बुवा प्रभुसँग हिँड्ने, प्रभुलाई प्रेम गर्ने, प्रभुको लागि दानी हुने व्यक्ति। मेरो बुवा यहाँ हुनुहुन्छ, उहाँले बाइबल किनेर यति बाँड्नुहुन्थ्यो नि, कति बाइबल बाँड्नुभयो। मलाई हरेकचोटि नयाँ नयाँ बाइबलहरू ल्याइदिनुहुन्थ्यो। भजन सङ्ग्रह 23 कण्ठ गर्न लाउनु भयो। जब भजन सङ्ग्रह 23 कण्ठ हुन्छ तब म बुवाको याद आउँछ, कण्ठ गर, तँलाई म चक्लेट 10-20 रुपियाँ दिन्छु भनेर। मैले त्यही सिस्टम यहाँ जोसेफलाई, योसेफलाई लगाएको, यहाँ तुलसीको छोरालाई, त भजन सङ्ग्रह 91 कण्ठ गर, 100 रुपियाँ दिन्छु भने उसले गर्यो। 103मा आएको, फेरि 100 दिन्छु भने त्यहाँ अड्केको छ, 50 रुपियाँ दिएँ, भजन सङ्ग्रह 23 कण्ठ गरेको। पदहरूलाई केलाइराख्नुहोस्, पदहरू कण्ठ गर्नुहोस्। यहाँ भइराख्यो भने सङ्कष्टको बेला बाहिर आउँछ। म जेलमा हुँदा चारैतिर समस्या समस्या, यता मुद्दा उता मुद्दा, एकचोटि त 3टा मुद्दाले घेरेको मान्छे बिचमा म 3टा मुद्दा लगाइसकेछन्। त्यसपछि के गर्नु? प्रभुतिर हेरेँ, प्रार्थना गरेँ, अनि वचनले भित्रबाट यादहरू आउन थाले, पुराना वचनहरू कण्ठ गरेका वचनहरू। अनि त्यो वचनले मलाई सहारा दियो। बाइबल हितोपदेशले भन्छ, जब कमजोर हुन्छौँ नि, हाम्रो आत्माले, हाम्रो आत्माभित्र भएका वचनले र पवित्र आत्माले हामीलाई सहारा दिनुहुन्छ। त्यो भएर आत्माले र वचनले भरिनु हरेकजना आवश्यक छ। कण्ठ गर्ने बानी हुनुपर्छ। कतिले भन्छ मेरो दिमाग त बाक्लो छ, कण्ठ हुँदैन। तपाईँ ध्यान नदिएको हो, तपाईँले मोबाइल फाल्नुपर्छ एक हप्तालाई, अनि ध्यान हुन्छ कि हुँदैन विचार गर्नु। सङ्गत नगर्नुहोस्, बाइबल मात्र हेर्नुहोस् त। दुनियाँका कुरा यहाँ राखेर हो के, तपाईँको दिमागमा धेरै बसेर हो कण्ठ नभएको हो। हुन्छ नि, मेरो त छैन, दिमाग सानो छ, के को दिमाग सानो? दुनियाँका घटनाहरू आमामामा है, दुनियाँ हावा लाग्दा हावातालका घटनाहरू, काम नलाग्ने घटनाहरू कण्ठ गरेर बस्छ। त्यसलाई डिलिट गर्न र बिर्सिन सिक्नुपर्छ। वचन धेरै सोच्दै गर्दा ती कुरा आफै बिर्सिन्छन् पनि क्या। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ खकुवा बानी छोडेर परमेश्वरको चरणमा उपवास बस्नु पनि पर्छ कहिलेकाहीँ। आमेन। आफूले कहिले अहिलेको हाम्रो उपवास के हुन्छ, 40 दिन भेजिटेरियन, 12 बजीसम्म पानी नखाने, त्यसपछि अलिकति केही पानी अथवा जुस खाएर अनि बेलुका मात्रै एक छाके, त्यही पनि भेजिटेरियन साग खाने रहनेछ। आमेन। जब हामी उपवास बस्छौँ, यहाँनिर धेरै ठाउँमा एस्तरले पनि त्यो उपवासको घोषणा गरेकी छन्। जब यहुदी जातिलाई मार्ने निर्णय गर्यो, अब यहुदी सब सखा पार्ने अरे परमेश्वरको जातिलाई। त्यो मोर्दकैले थाहा पाएपछि एस्तर कहाँ गएर भने, हेर छोरी, तिमी यही समयको लागि हुनुपर्छ। त्यस कारणले उनले चाहिँ सबै यहुदीलाई उपवास बस्न घोषणा गरिन्। त्यसपछि सबै कुरा राजाको अगाडि कोही पनि उभिन सक्थेन। यदि कोही उभिएर राजाले त्यो देखाएनन् भने त्यो त्यहीँको त्यहीँ मर्थ्यो। एस्तरले भने, म मर्नु परे पनि मर्छु, तर म मेरो लागि उपवास बस, म राजाको अगाडि गएर यो कुरा भनेरै छाड्छु। अन्तमा उनले आफ्नो ज्यानको बाजी राखेर राजाको अगाडि उभिन् र आफ्नो जातिको लागि। त्योभन्दा पहिला उपवास थियो।
उपवासले मर्नुपर्ने मान्छे मर्दैन, अनिष्ट हुने कुराहरू अनिष्ट हुँदैन, उपवासमा शक्ति हुन्छ। फेरि उपवास सब थोक भनेको होइन, उपवासले हामीलाई अलग गर्छ संसारबाट, नराम्रो कुराबाट अलग गरेर प्रभुको चरणमा बस्नु, एक्लै हुनु, ढोका थुन्नु। यहाँनिर मत्तीको पुस्तकले के भन्छ हेर्नुहोस् है, अहिले हामी यसै 58तिर फर्क्यौँला, मत्तीमा जाउँ। मत्ती 17मा जानुभयो भने 17को 20ले भन्छ विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। 21ले भन्छ तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। सबैले भन्नुहोस्, यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। कुनै कुनै समस्या यस्तो हुन्छ तपाईँलाई उपवास प्रार्थनाको आवश्यकता पर्छ, एकदम गम्भीर प्रार्थनाको आवश्यकता पर्छ। हामीलाई चाहिँ आफै गम्भीर हुनु जरुरी छ। तपाईँ गम्भीरताको आवश्यक छ। भातलाई माया गर्नेले आफ्नो घाँटीमा चक्कु लाउनु जरुरी छ। ए नखा त, धेरै खकुवा भइस् त, खन्चुवा अथवा खकुवा भइस्, अल्छी छ भने त सुतुवा भइस्, प्रार्थनातिर लाग। अनुशासित बन्नु र आत्मिक लडाइँको लागि कहिलेकाहीँ उपवास र बन्धनहरू तोड्नको लागि उपवास चाहिन्छ। हाम्रा आफन्तहरूको लागि प्रार्थना गरिदिनु, आफन्तको बन्धन पनि टुटाउँछ। देशमा जागृति आउनु छ भने पनि उपवास प्रार्थनाको आवश्यक छ। बाइबलमा यस्ता धेरै उदाहरणहरू हामी पाउँछौँ। जस्तै एजराको पुस्तकमा हेऱ्यौँ भने एजरालाई धेरै विरोध भयो, धेरै विरोध भयो, घोर विरोध भयो। 8 अध्यायमा हेर्नुभयो भने, तर एजराले के गरे? 8 अध्यायको 21 पद हेर्नुभयो भने, तब हाम्रा परमेश्वरको सामु हामी आफैलाई दीन तुल्याउन, नम्र तुल्याउँ र हाम्रा आफ्नै निम्ति, बालबच्चाका निम्ति, हाम्रा सबै सम्पत्तिको निम्ति उहाँसँग कुशल यात्रा मागौँ भने त्यहाँ अहवा नदीको किनारमा हामी उपवास घोषणा गऱ्यौँ। अनि परमेश्वर त्यहाँ लड्नुभयो, निगाह पाइयोस् भनेर। तल हेऱ्यौँ भने है 22 पद, बाटोमा हाम्रा शत्रुहरूका विरुद्ध सिपाहीहरू, घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न हामीलाई शर्म लाग्यो, किनकि हामीले राजालाई भनेका थियौँ उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैलाई उहाँले भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामी उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ, उहाँले हाम्रो बिन्ती सुन्नुभयो। हालेलुया। यहाँ एजरा उपवास बस्नुका तीन चारवटा कारण छन्। पहिला सुरक्षाको लागि, आफ्नो लागि, बालबच्चा, सन्तान, श्रीमती, छोराछोरी सबको लागि, अनि अर्को चाहिँ आफ्नो सम्पत्तिको लागि। सम्पत्ति भनेको कहिलेकाहीँ दुष्टले हाम्रो आर्थिकमा चोरी राखेको हुन्छ है, त्यसको लागि हामी दशंशहरू दिने अनि प्रभुसँग घनिष्ठ भएर उपवास सहित त्यो रिकभर गर्ने। यसै 58मा त्यही भन्छ। यसै 58को अघि पनि पढेँ मैले, फेरि पढिदिन्छु ल। 12मा, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, पुराना जगहरू तिनीहरूले उठाउनेछन्, तिनीहरू भत्केका पर्खाल निर्माण गर्नेछन्, बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउने भनिनेछौ। भनेपछि फेरि तयारी, फेरि आशिष, भत्केको, बिग्रेको, टुटेको सबै रेस्टोरेसन, पुनर्प्राप्तको लागि पनि उपवास प्रार्थना चाहिन्छ। सबैले भन्नुहोस्, पुनःप्राप्त। शैतानले चोरेको, हराएको, गिरेको पाइ न, अब जस्तै 24मा आशिष जति पाउनुपर्ने थियो पाएन भने 25मा त्यसको दोबर पाउने आशा गर्नुहोस्। हराएको, पाउनुपर्ने गुमेको, चुकेको, चोरी भएको सबै पुनर्निर्माण र पुनर्स्थापित गरेर फेरि दिनुहुन्छ परमेश्वरले, जब हामी घनिष्ठ हुन्छौँ। तपाईँलाई मैले एउटा वचन अलरेडी बोलिसकेको छु, पुनःप्राप्त, सबै कुराको पुनर्स्थापना भन्ने केही हप्ता अगाडि आएको छ, त्यो सुन्नै पर्ने वचन छ। 7 गुणा, 2 गुणा, 4 गुणा फेरि त हामीलाई दामी। जब परमेश्वरले चोरिएको दिनुहुन्छ नि, जस्ताको तस्तै मिलाएर दिनुहुन्न, दामी दिनुहुन्छ। अयुबलाई के भयो? अयुबको सबै चोरियो तर 2 गुणा फिर्ता गरिदिनु भयो परमेश्वरले। योएलको पुस्तकमा भन्छ, गएको वर्षहरूमा चोरेको, सलहले खाएको, अरू ठुला सलहले खाएको, को कोले खाएको, सेनाले खाएको सब फिर्ता, रेस्टोरेसन। परमेश्वर त्यस्तो हुनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले परमेश्वर पुनर्स्थापना गरेर फेरि आशिष दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस कारण आफ्नो लागि, बालबच्चाका लागि, आफ्नो कामको लागि, आर्थिकको लागि, जब, बिजनेस, सबै कुराको लागि हामी कहिलेकाहीँ आफैलाई नम्र पारेर प्रभुको सहायता लिने हो, प्रभुको चरणतिर फर्किने हो। जब हामी उपवास बस्छौँ प्रभुले आशिष दिनुहुन्छ। अल्छी भएर डङ्की डङ्क खाएको खाइ खाएको खाइ अल्छी भएर हुँदैन। प्रभुले सबै काम सिद्ध्याए पनि हामी आफूलाई अनुशासित हुनु जरुरी छ। हाम्रो बाहिरी शरीरमा भएका चाहनाहरू मारेर अब मेरा होइनन्, तपाईँका इच्छा पुरा हुन् प्रभु, म होइन तपाईँ बाँच्नुहोस् प्रभु, मलाई भण्डारे बनाउनुहोस्, म बाँड्ने मान्छे हुनेछु भनेर पुरै त्यस्तो। आमेन। निनवे सहरमा जब परमेश्वरले भन्नुभयो अबको 40 दिनमा यो सहर नष्ट हुनेछ, जोनाको पुस्तक योनामा परमेश्वरले के भन्नुभयो? अब यो सहर नष्ट हुनेछ। योनालाई भन्नुभयो जा प्रचार गर, भन तिनीहरूलाई पश्चाताप गर। उनीहरूले चाहिँ गएर भने, अन्तमा त्यो सहरका मान्छेले पश्चाताप गरे, जनावरलाई पनि पानी दिएनन्, जनावरलाई पनि खाना दिएनन्, आफूले पनि खाएनन्, बालबच्चालाई पनि 3 दिन 3 रात कसैलाई दिएनन्। अन्तमा के भयो? परमेश्वर कहाँ, परमेश्वरको मन बदलियो, परमेश्वर दयालु भएर आउनुभयो। नष्ट गर्छु भनेको तिनीहरू पश्चाताप गरेपछि तिनीहरूलाई नष्ट गर्नु भएन। हालेलुया। सहर बाँच्छ हाम्रो प्रार्थनाले। तपाईँको घरमा कसैको अनिष्ट हुँदैछ भने तपाईँ अरूको लागि खडा हुनुहोस्, धाँधोमा उभिनुहोस्, दह्रो प्रार्थना गर्नुहोस्। प्रभुले एक दिन न एक दिन सुन्नुहुन्छ। एउटा शब्द पनि खेर जाँदैन अनि एउटा भक्ति पनि खेर जाँदैन। सबैले भन्नुहोस्, खेर जाँदैन है। तपाईँले पहिलो राजा 21 अध्यायमा 25, 26, 27 हेर्नुभयो भने तपाईँले पछि गएर हेर्नुहोला, त्यहाँ आहाब र जेजेबेल रानी थिए। यति दुष्ट, यति दुष्ट, परमेश्वरका जनलाई सताउने होइनन्, क्रिस्चियनलाई सताउनेहरू थिए। त्यसपछि के भयो? परमेश्वरले भन्नुभयो आहाबका घराना सबलाई अनिष्टमाथि अनिष्ट हुनेछ, घरमा मर्नेहरू सडकमा कुकुरहरूले खानेछन्, रगत चाट्नेछन् यिनीहरूको, बाहिर जङ्गलतिर मर्नेहरूले गिद्धले खानेछ, यसका घरानामा अनिष्टै हुनेछ भन्दा जब आहाब राजा के गरे? एकदम पश्चाताप गरेर नम्र भएर जब पश्चाताप गरे नि, उनी जिउँदो हुँदा कुनै अनिष्ट भएन नि। सबैले भन्नु, जिउँदो हुँदा अनिष्ट भएन, तर मरेपछि चाहिँ भयो। के भयो? उसको श्रीमतीलाई झ्यालबाट फालेर गोरुहरू, घोडाहरूले, रथहरूले कुल्चेर मारे अनि कुकुरले खाए र कुकुरले रगत चाटे। त्यो परमेश्वरका जनलाई सताउने थिए त्यो स्त्री जेजिबेल अथवा इजेबेललाई आहाबको रगत कुकुरले चाटे, राम्रो मृत्यु संस्कार पाएन। ऊ चाहिँ लडाइँमै मर्यो, घाइते भएर जिन्दगी बर्बाद भयो। तर जिउँदो हुँदा त त्यस्तो अनिष्ट भएन, मरेपछि उनीहरूको रगत र मासु चाहिँ अल्पत्रै पर्यो। तर किन जिउँदो अनिष्ट भएन भने उपवास बसिसकेको थियो त्यो मान्छे, नम्र भइगयो क्या। जस्तै पढौँ न कति मिठो पद। तर हामी चाहिँ पश्चातापी हुनुपर्छ। पाप गऱ्यौँ भन्दैमा घमण्ड ठुइँ ठुइँ होइन, पछि बर्बाद हुन्छ। राजाको पुस्तक 1 राजा 21 अध्याय 23 देखि 27 सम्म पढौँ ल। पहिलो राजा 21 अध्यायको इजबेलको विषयमा परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालनेर इजबेललाई कुकुरहरूले खानेछन्। धेरै सताउँथ्यो क्या अरूलाई, ख्रिस्टियनलाई त देख्न नसक्ने, एलियालाई त झन् देख्नै नसक्ने। आहाबको घरानामा सहरमा मर्नेहरू चाहिँ कुकुरले खानेछन्, वनमा मर्नेहरू आकाशका पन्छीले खानेछन्। कति डेन्जर पापीहरू। 25 आफ्नी पत्नी इजबेलले उक्साएकोले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिल्यै त्यस्तो दुष्ट भएन। झुटा देउताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धपाउनुभएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। 27 जब आहाबले यी कुरा सुने तब तिनले आफ्नो लुगा च्याते, भाङ्रा ओढे, उपवास बसे। तिनी भाङ्रा ओढेर सुते र विनम्र भए। यहाँनिर त्यो नम्र पारेकाले उनले चाहिँ अनिष्ट हुन पाएन। 28 त परमप्रभुको वचन फेरि तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफैलाई दिन तुल्याएको के तैँले ध्यान दिनस्? त्यसले आफैलाई दिन तुल्याए, दिन भनेको नम्र तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालामा चाहिँ घरानाहरूमा त्यो ल्याउने छु भन्छ। हैरान भयो। अब त्यो मरण कस्तो भयो त्यसको 22 अध्यायको 35 देखि 38 सम्म हेर्न पाउँछौँ। लडाइँ दिनभरि नै भइरह्यो। राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ भित्र रथभित्रै बगिरहेको थियो। त्यहीँ साँझ तिनी मरे।
सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिजियो, हरेक मानिस आफ्नो आफ्नो नगर र आफ्नो आफ्नो बस्तीमा जाऊ। यसैले राजा मरे, तिनलाई सामरियामा ल्याएर तिनीहरूले त्यहीँ गाडे। 38 तिनीहरूले त्यो रथ सामरीहरूको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाई धुवाई गर्थे। परमप्रभुको वचन घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। अब त्यो पछि जेजेबेलको पनि त्यस्तै त्यस्तै भएको छ। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरको राज्य झन शक्तिशाली भएर बढ्दै जानेछ। आमेन। तर परमेश्वरका जनहरू नम्र भएर, पवित्र भएर, परमेश्वरतिर हेर्दै, उपवास प्रार्थना नजिक हुँदै, घनिष्ठ भएर, पहिलो फल दिँदै समयको है अगाडि हामी बढ्नुपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले यसले हाम्रा शत्रुहरूबाट विजय दिन्छ, यसले हाम्रो अनिष्ट हुनबाट बचाउँछ है। यसमा धेरै फाइदै फाइदा छ। नहेम्याले पनि पर्खाल निर्माण गर्दा आफूलाई उपवासबाट सुरु गरे, उपवास प्रार्थना। म तपाईँलाई भन्छु, पोहोर साल पनि हामीलाई जग्गा पास गर्न गाह्रो भइसकेको थियो, तर हामीले के गर्यौँ? लामो कथा छोटो बनाउँदा बैङ्कहरूतिर जाँदा मिलेन, अन्तमा डाँडामा परमेश्वरको चरणमा गयौँ। म पनि त्यहाँ 3 दिन 3 रात उपवास बसेँ। त्यो बेला म झन्डै 49 48 घन्टा पानी पनि पिइनँ, 2 दिन 2 रातसम्म। तेस्रो दिन चाहिँ साग मात्रै खाएँ तेस्रो दिन। अनि बेसरी प्रार्थना गऱ्यौँ, स्वर्ग खुल्यो अनि हामी सबै कुरा ऋणमुक्त गर्न सक्यौँ। हामीले यो वर्ष पनि उपवास, 3 दिन उपवास, पानी पनि नखाइकन 72 घन्टा सुरु गऱ्यौँ। त्यसमा अरूहरूले गरे, धेरैजना थियौँ हामी त्यहाँ। अनि हाम्रो वर्ष पहिलो फलबाटै सुरुवात भएको छ। यो वर्ष कसैको अनिष्ट हुने छैन। यो वर्ष हाम्रा योजनाहरू सफल हुनेछन्। यो वर्ष हामी धेरै आशिषमा बढ्नेछौँ। यो वर्ष जस्तो आशिषित वर्ष अहिलेसम्म कहिल्यै भएको थिएन। मैले अस्ति पनि भने, ऊ डाँडामा जाँदै थियौँ हामी। 2024 को एउटा राम्रो निर्णय भनेको 25 को पहिलो दिन 72 घन्टा उपवास प्रभुलाई दिनु, सबैभन्दा एउटा अर्को राम्रो निर्णय त्यो पनि थियो। प्रभुलाई खोज्नु जस्तो, प्रभुको चरणमा बस्नु जस्तो, परमेश्वरलाई प्रेम गर्नु जस्तो, प्रभुको उपस्थितिमा बस्नु जस्तो अरू आशिष के छ र? धार्मिकताको खोजी गऱ्यौँ भने त हामीलाई चाहिने सबै त उहाँले थप्नुहुन्छ, थप्नुहुन्छ, हुन्छ, हुन्छ। वचन फिर्ता जाँदैन, वचन विफल हुँदैन, वचन असफल हुँदैन, वचनले काम गर्छ, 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 गर्छ। येशू जिउँदो हुनुहुन्छ। म चाहिँ कसैले विश्वास गरोस् नगरोस् भनिरहन्छु, येशू जिउँदो हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँको लागि सबै कुरा सम्भव छ। येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। अब हाम्रो बीचमा रोगहरू पनि कोही हुनेछन्, सब निको हुनेछन्, कोही रोग अब सब गायब हुनेछन् रोगहरू। अब परमप्रभुको भयङ्कर बाक्लो उपस्थिति यहाँ रहनेछ। तर तपाईँ डर र भय मान्नुपर्छ, प्रभुको भय डर मान्नुपर्छ। मुख बोल्दा चाहिँ धेरै सबैजना होसियार चाहिँ हुनुपर्छ है, सबै होसियार हुनुहोस्। यो वर्ष सबैभन्दा बढी जोगाउ आफूलाई अनुशासित पारौँ, वचनतिर र प्रभुतिर फर्क्यौँ, स्वर्ग हामीतिर त छँदैछ। प्रभुको आशिषले हामी सोचेभन्दा बढी, मागेभन्दा बढी, चिताएभन्दा बढी आशिषित हुनेछ यो वर्ष चाहिँ येशूको नाममा, आमेन। यो वर्ष हाम्रो वर्ष हो। येशूसँग हिँड्ने, येशूसँग सङ्गत गर्नेहरू, येशू बोकेको, येशूले घेरिएको, परमेश्वर मेरो वरिपरि, म भित्र, जम्मै येशूसँग घनिष्ठ छ भने 1000 जना हाम्रो मान्छे वरिपरि लडे पनि दसैँ हजार मऱ्यो भने हाम्रो नजिक केही आउँदैन। भजन सङ्ग्रह 91:7। हामी प्रभुको चरणमा, उहाँको उपस्थितिमा बस्ने है, आमेन। हामी चाहिँ हाम्रो अनिष्ट हुने छैन येशूको नाउँमा। सबैले भन्नुहोस्, मेरो अनिष्ट हुने छैन, मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, आमेन। अनि उपवासले चाहिँ हाम्रो लडाइँ प्रभु लड्नुहुन्छ। सराउन्डर गरेको म सकिनँ, तपाईँ लड्नुहोस्। म पहिला जेलमा हुँदाखेरि पनि काठमाडौँमा कति आमाहरू, गुरु आमाहरू 3 दिन 3 रात चर्चमै बसेर केही पनि नखाइकन उपवास बसेको अरे। त्यत्रो भक्ति देख्दा देख्दै परमेश्वरले सुन्नुहुन्न र। अनि एकजनाले मलाई फोन गर्नुभएको थियो कता पाल्पाबाट क्या, तपाईँ बाहिर नआएसम्म जति बस्नुहुन्छ म त्यति उपवास घोषणा गर्छु भनेर त्यति गरेँ। घरमा चर्चमा हाम्रो अरूले पनि गरिरहेका थिए उपवास प्रार्थना। त्यस कारणले परमेश्वरमा चाहिँ हामी जरा गाडौँ।
परमेश्वरसँग हिँडौँ। हामी येशूभित्रमा छौँ। आमेन। अनि हामी बढिराखौँ। कतिजनाको बानी खालि सुत्ने बानी छ तपाईँहरूको घर। सारा रात प्रार्थना हुँदा आउने बानी गर्नुहोस्, तपाईँको सुतुवा बानीलाई फालिदिनुहोस्। कति सुत्छ अहिलेसम्म, सुतिसँग अझ अगाइनस्, यहाँ बदल्नुपर्छ। म कमजोर छु भने कमजोर कोही पनि छैन। तपाईँको दिमाग, तपाईँको बोली, तपाईँको सोच, शैतानले तपाईँलाई कमजोर बनाउँछ सोचबाट। बलियो छु म, मलाई निन्द्रा सिन्द्रा के। ए बाबा, अहिले 4-5 वर्ष भयो सारा रात प्रार्थना गरेको, हरेक महिना सारा रात प्रार्थना हुन्छ, वर्ष अहिले महिनाको 2 चोटि हुन्छ। खै त एउटा रोग लागेन, कोही पनि सारा रात प्रार्थनाले बिरामी भयो भनेर आएकै छैन। झन् यहाँ छोरीहरू महिनाको 4 चोटि बस्छन् भने सारा रात, हरेक हप्ता सारा रात, हप्ताको एकचोटि होइन। यहाँ पुनम, मनिषाहरू अरू को को छन्, दिपा, प्रियहरू, हालेलुया। प्रार्थनामा दिनुहोस् के समय, खालि बाहिर देखिने नष्ट भइजाने। त्यो उसले भन्छ नि यहाँ 6 अध्यायको यो यूहन्नाले भन्छ, नष्ट हुने थोकको निम्ति भोजनको निम्ति परिश्रम धेरै नगर। गरौँ, काम गरौँ, तर आनन्दका साथ गरौँ। काम गर्नै पर्छ फेरि, न काम नगर्ने नखाओस् भन्छ, तर काम गर्दा आनन्द साथ गरौँ। मेरो काम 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 काम, कामका कमारा नबनाउँ। जब हामी कामका कमारा बन्छौँ हामी सरापित पनि हुन्छौँ। तर काम इन्जोय गर्ने हो क्या, हे काम गर्दैछु म, अरूको सेवा गर्दैछु, मान्छेले मद्वारा आशिष हुन्, मेरो उत्पादनले अरू आशिषित भन्। उही मैले कुखुरा पार्नेले वा मैले कुखुरा पालेर 1 लाख कुखुरा उत्पादन गरेर गाउँलेहरूलाई मासु खुवाउँदैछु, तिनीहरूको पैसा अलिअलि सस्तो लिँदैछु, त्यो पनि लिन पऱ्यो नि त। सेवा गरेपछि मेवा मिल्छ। अरू जे गरे पनि अरूको सेवा गरेको छु भन्ने प्रकारले आनन्द साथ गर्ने हो क्या काम। पैसा कमाउनु पर्छ, पैसा पैसा पैसा, पैसाका लागि नगर्नुहोस्। तपाईँ जिउँदो म जन्मेको दिनदेखि मरेको दिनसम्म चाहिने खर्च स्वर्गबाट सप्लाई भइसकेको छ। जे काम गरे पनि नगरे नि। के काहीँ देख्नु भएको छ बेरोजगारहरू भोका भोका खाइ त रहेछन्? परमेश्वरले खुवाएको हो त्यो, तिनीहरूको आफन्तले खुवाएको होइन। परमेश्वरले आफन्तलाई चलाइदिएको हो। खा खा। तपाईँ र म जन्मेदेखि मर्दासम्मको सबै सप्लाई स्वर्गले गरिसकेको छ। अब तपाईँ सक्रिय भएर काम गरेर अझ आशिषको मूल बढी कसरी हुने, गाउँमा देशमा कसरी प्रभावकारी हुने र परमेश्वरले गर भनेको काममा कसरी गर्ने र आशिषको प्रभुलाई खुसी पार्ने, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रभुको आशिष हामी माथि, हामीसँग आशिष हुनु पर्यो है। 3टा घर भएका मान्छे पनि असन्तुष्टि देखेका छौँ, 4वटा घर भएका पनि नपुगेको सन्तुष्टि भएको मान्छे छैन। त्यस कारण आफूसँग भएको कुरा परमेश्वरसँग मागिराख्नु, सन्तुष्ट हुनु, जे छ ठिक छ प्रभु, धन्यवाद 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 भनेर अगाडि बढ्नुहोस्। आमेन। त्यस कारणले परमेश्वरसँग घनिष्ठ हुनु, आनन्दमा जिउनु, शान्तिमा जिउनु, नाच्नु, त्यो ठुलो कुरा हो। पैसा 5 करोड तपाईँको छ, निन्द्रा लाग्यो, निन्द्राको लागि गोली गोली के अरे त्यो ट्याब्लेट, पानी पानी, प्रेसर। किन प्रेसर बढ्यो भने त्यो पैसा नदिएर प्रेसर भएको, लुकाएर त्यो पैसा तँसँग पैसा बोल्छ फेरि। यो पैसा बढी भयो भने प्रेसर भएर मर्छ मान्छे, भक्लक्क हुन बेर हुँदैन। त्यसले चाहिँ त्यो चाहिँ एकदम यस्तो शक्ति हो जसले मान्छेलाई निदाउनै दिँदैन। त्यसकै लागि मान्छे कति काटाकाट मारा मारा भएको छ, त्यो कम शक्ति हो। तर हामी चाहिँ त्यसका पछि होइन, येशूको पछि लाग्दा त्यो हाम्रो पछि लाग्छ, क्यान आइस चलाउनुलाई हो, यता दे यता दे यता दे, खल्ती चाहिँ त्यो धेरै गरम गर्नु हुँदैन, दिइहाल्नुपर्छ, अनि काम लाग्छ, छिटो राम्रो हुन्छ। नत्र त्यसका 6वटा प्वाख हुन्छन्, गइहाल्छ त्यो। त्यस कारणले प्रभुमा अगाडि बढौँ। आमेन। प्रभुसँग घनिष्ठ हौँ। हालेलुया। उपवास प्रार्थनामा लाग्ने अल्छी सुतुवा खकुवा मतुवा नहौँ हामी चाहिँ। ठिक छ? येशूको आफ्नो बानी सुधार, उपवास बस, प्रभुले प्रभुतिर फर्क, प्रभुले आशिष दिनुहुन्छ। आमेन।
प्रियहरू, तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँका प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यदि तपाईँको प्रार्थनाको विषय छन् भने पनि हाम्रो तल दिएको नम्बरहरूमा वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ या डाइरेक्ट फोन पनि गर्न सक्नुहुनेछ। इनकेस फोन उठेन भने पनि तपाईँले वाट्सएपमा मेसेज छोडिराख्नुहोस् ताकि हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। र तपाईँको जीवनमा प्रभुले धेरै आशिष दिउन्।
अनि विशेष गरेर हाम्रो पार्टनरहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु हैन। सेवकाईमा महान आज्ञामा जतिजनाले हातेमालो गर्नुभएको छ नि, तपाईँलाई प्रभुले धेरै इनाम र आशिष दिउन्। तपाईँको कारणले गर्दा परमेश्वरको राज्यमा महान काम हुँदैछ। अनि यदि कोही तपाईँ नयाँ हेर्दै हुनुहुन्छ, पार्टनर हुन चाहनुहुन्छ, ताकि हामी मिलेर परमेश्वरको राज्य झन विस्तार गर्ने, झन राज्यको लागि महान कामको लागि हातेमालो गर्न चाहनुहुन्छ भने तपाईँले आर्थिकमा पनि सहायता गर्न सक्नुहुनेछ। जे जति जुट्छ, जे जति सक्नुहुन्छ तपाईँले पनि हातेमालो गर्न सक्नुहुन्छ, ताकि परमेश्वरले तपाईँलाई पनि प्रशस्त इनाम दिनुभएको होस्। अनि तपाईँ हुनुहुन्छ कोही जसले सङ्गति पाउनुभएको छैन भने पनि हाम्रो हरेक दिन जुम हुन्छ, बेलुका जुम सङ्गति तपाईँ जोडिन सक्नुहुन्छ बेलुका 7:30बाट 8, 8:30, 9 बजीसम्म। त्यस कारणले तपाईँलाई त्यहाँ पनि स्वागत छ। अनि तपाईँ कोहीले असल चर्च खोजिराख्नु भएको छ जहाँ आत्माले भरिएको है शक्तिका कुराहरू, वचनलाई कुनै सम्झौता नगरी नबोल्ने, आत्माले, वचनले र सत्यता र प्रभुको बाक्लो उपस्थिति र महिमा बोकेको चर्च खोजीमा हुनुहुन्छ, चर्च जाने योजनामा हुनुहुन्छ भने तपाईँले प्रशस्त कटनी मण्डली तपाईँकै लागि हो, तपाईँको बेस्ट चर्च हुनसक्छ। त्यस कारणले प्रशस्त कटनी मण्डलीमा पनि तपाईँलाई स्वागत भन्न चाहन्छु। यो लेखनाथमा छ, पोखराको लेखनाथमा छ, पावर हाउसमा है। यो तलको नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँ आउन सक्नुहुनेछ। शनिबारको दिन 10 देखि 12, कहिलेकाहीँ 1 बज्छ, हामी लामो प्रार्थना जान्छौँ। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको व्यापार, जागिर, जहाँ काम गर्नुहुन्छ त प्रभु तपाईँसँग होउन् र धेरै आशिष दिउन्। तपाईँको भलो होस्। येशूको जय होस्। जय मसीह।